राष्ट्रपति विद्यादेवी भण्डारीले कानुनी शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभएको छ। नेपाल ल क्याम्पसको स्थापना दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको मुख्य आधार भएको भन्दै गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभएको हो। उहाँले व्यवहारिक जीवनमा कानुनले सामान्य मार्गदर्शन गर्न सक्ने भए पनि सार्वजनिक, सामाजिक र राजनैतिक व्यवहारको उचाइ नैतिकताले मात्र कायम राख्न सक्ने जिकिर गर्नुभयो। विश्वविद्यालयका प्राध्यापकहरूले मुलुकमा भइरहेको संवैधानिक एवं कानुनी अभ्यासका क्रममा देखिने विचलनहरूका बारेमा समेत प्राज्ञिक विमर्श मार्फत कानुन तर्जुमा, न्याय निरूपण र कार्यान्वयनसँग सम्बन्धित निकायहरूलाई निगरानीका साथ पृष्ठपोषण समेत गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
अपेक्षा गरिन्छ। व्यवहारिक जीवनमा कानुनले हामीलाई सामान्य मार्गदर्शन गर्न सक्दछ, तर हाम्रा सार्वजनिक, सामाजिक र राजनीतिक व्यवहारको उचाइ केवल हाम्रै विवेक र नैतिकताले मात्र कायम राख्न सक्दछ। कानुनी शिक्षा मूलत नागरिकको जीवन, स्वतन्त्रता, प्रतिष्ठा र सम्पत्तिसँग प्रत्यक्ष जोडिएको व्यवहारिक र व्यावसायिक शिक्षा भएकोले यसमा ज्ञान, सिप, विवेक र नैतिकताको सम्मिश्रण हुन अत्यन्तै आवश्यक हुन्छ भन्ने मेरो विश्वास छ। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको लागि प्रमुख आधार भएकोले संविधान र कानुनको बारेमा समाजमा जनचेतना अभिवृद्धि गर्न, संविधान तथा कानुनको परिपालना गर्न, कार्यान्वयन गर्न गराउनमा विश्वविद्यालयमा कार्यरत कानुनका प्राध्यापकहरू तथा अध्ययनरत विद्यार्थीहरूको अहम भूमिका रहन्छ। विश्वविद्यालयका प्राध्यापकहरूले मुलुकमा भइरहेको संवैधानिक एवं कानुनी अभ्यासका क्रममा यदाकदा देखिने विचलनहरूका बारेमा समेत प्राज्ञिक विमर्श मार्फत कानुन तर्जुमा, न्याय निरूपण र कार्यान्वयनसँग सम्बद्ध निकायहरूलाई निगरानीमा साथै पृष्ठपोषण समेत गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसैगरी विश्वविद्यालयहरू अनुसन्धान र ज्ञान उत्पादनका केन्द्र भएकाले सार्वजनिक सरोकारका विषयमा नीति, कार्यक्रम र योजना तर्जुमा प्रक्रियामा विश्वविद्यालयबाट उपलब्ध हुने विषय विज्ञ जनशक्तिलाई पनि संलग्न गरिनु फलदायी हुन्छ भन्ने मलाई लागेको छ। हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने देखिन्छ। मुलुकलाई आवश्यक पर्ने नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्नका लागि आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै अगाडि लैजान अति आवश्यक छ। यस विषयमा नेपाल सरकार र सरोकारवाला निकायहरूले समयमै गम्भीरतापूर्वक विचार गर्दै मुलुकमा कानुनको विषयको अध्ययन, अध्यापन र अनुसन्धानलाई अझै उन्नत बनाउन कानुन विश्वविद्यालय।
त्यस्तै सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायालयमा धेरै सुधारका कुरा आइरहेको भन्दै यसलाई सुधारको क्रममा अघि बढाइरहेको जानकारी दिनुभयो। सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनलाई पनि कार्यान्वयन गर्दै यसअघि बढिरहेको उहाँको भनाइ छ।
हामी सहकार्यमा नेपाल बारसित, सर्वोच्च बारसित सहकार्यबाट अगाडि बढिराखेका छौँ र विभिन्न सुधारका कुराहरू पनि अगाडि ल्याएका छौँ। एउटा अहिले यहाँहरू सबैलाई थाहा छ, सर्वोच्च आयोगका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको क्रममा छ। प्रधान न्यायाधीश र मुख्य न्यायाधीशबाट कलिस तोक्दाखेरि विसङ्गति आयो, विकृति आयो भनेर अहिले एउटा सुझावको आधारमा त्यसलाई हामीले अहिले गोला प्रक्रियाबाट मुद्दा तोक्ने प्रणाली अपनाएका छौँ र हाम्रो त्यसपछिको प्रणाली अटोमेटिक भनेको अटोमेटिक रूपमा चाहिँ आफै गोला प्रक्रिया चाहिँ सञ्चालन हुने अवस्था हो।
न्यायपालिकामा पहिले पनि समस्या रहेको र अहिले पनि समस्या रहेको भन्दै उहाँले न्यायपालिकाले कामै गर्न सक्दैन भन्ने कुरा असत्य रहेको उहाँले बताउनुभयो। त्यस्तै संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेम्वाङले जनताले जनताका लागि पहिलो पटक संविधान बनाएको भन्दै पहिला जस्तो 5, 7 वा 10 वर्षमा परिवर्तन आउँछ भन्ने ख्यासखुस हल्ला अब नेपालमा काम नलाग्ने उल्लेख गर्नुभयो।
नेपालमा त्यस्तो संविधान बनायौँ। त्यसैले छास्स छुस्स कुरा आउँछ नि, तपाईहरुलाई भेटेपछि आफ्नो परिवारको अगाडि उभिए पछाडि त्यो कुरा भन्न मलाई मन लाग्यो। स्वयं राष्ट्रपतिज्यू प्रमुख अतिथिको रूपमा अगाडि देखेपछि मलाई त्यो कुरा भन्न मन लाग्यो। स्वयं सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीशज्यू अगाडि भेटे पछाडि मलाई यति कुरा भन्न मन लाग्यो। अघि नेपाल बार एसोसिएसनका अध्यक्षले बोलेर गइसक्नुभयो, मेरो नेपाल बार एसोसिएसन, मेरो कानुन व्यवसायहरूको संस्थाका साथीहरू अगाडि देखेपछि मलाई यति कुरा भन्न मन लाग्यो। त्यो के हो त? यो संविधान पहिलो पटक नेपालको इतिहासमा जनता अधिकारको स्रोत भएर बनाइएको संविधान भएको हुनाले पहिला पहिला जस्तो 5 वर्ष, 7 वर्ष, 10 वर्षमा परिवर्तन आउँछ भन्ने जुन छास्स छुस्स हल्ला हुन्छ नि, त्यो हल्ला अब नेपालमा काम लाग्दैन। किनभने अहिले
समारोहमा राष्ट्रपति भण्डारीले नेपाल ल क्याम्पस स्वर्ण सम्मान संविधान सभाका अध्यक्ष नेम्वाङ र डाक्टर सूर्य सुवेदीलाई प्रदान गर्नुभयो।